अभियान,
सभ्य समाजको पहिचान,
लैङ्गिक हिंसा विरुद्धको अभियान।
घर शान्ति विश्व शान्तिको आधार।
दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज।
नडा चोकमा परिक्रमा गर्ने क्रम छ। यो झन्डा चोकमा चाहिँ वरिपरि घुमेर चाहिँ कालाजारतिर लाग्ने यात्रा तयारी भएको छ। देख्न सक्नुहुन्छ यहाँ यो नडा चोकमा झन्डालाई वरिपरि घुमेर अब कालाजार प्रस्थान हुँदैछ। आउनुहुन्छ।
दुईजना यहाँ गाडीमा आउनु त, ओरेको म्याडम आउनु त। यहाँ आइहाल्नु।
अभियान अन्तर्गतको एउटा कार्यक्रम आज हामीले बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 र 5 ले संयुक्त रूपमा सम्पन्न गर्न लागिरहेका छौँ र यो कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। लैङ्गिक हिंसा भन्ने बित्तिकै हामी के बुझ्दछौँ भने लिङ्गका आधारमा गरिने भेदभाव, लिङ्गका आधारबाट गरिने हिंसालाई हामी लैङ्गिक हिंसा भनेर बुझ्दछौँ। पूर्वीय दर्शनका अनुसार लैङ्गिक हिंसा तीन प्रकारले भएको मानिन्छ। एउटा वाचिक हिंसा भनिन्छ, अर्को शारीरिक हिंसा भनिन्छ भने अर्को चाहिँ मानसिक हिंसा भनिन्छ। वचनद्वारा, तपाईँले बोल्ने शब्दद्वारा कसैलाई पीडा भएको महसुस हुन्छ भने त्यसलाई वाचिक हिंसा अथवा वचनद्वारा गरिने हिंसा भनेर बुझिन्छ। शारीरिक हिंसा भन्नाले तपाईँले गर्ने शारीरिक कर्महरूले कसैलाई पीडा पुग्दछ, कसैले हिंसाको अनुभूति गर्दछ भने त्यसलाई शारीरिक हिंसा भनेर बुझिन्छ। मानसिक हिंसा भन्नाले तपाईँले मनमा नै कसैका प्रति दुर्भाव राख्नुभयो, अपराध सोच्नुभयो, कसैका निम्ति नराम्रो सोच्नुभयो भने त्यसलाई मानसिक हिंसा भनेर पूर्वीय दर्शनले परिभाषित गरेको छ। आज मुख्यतः समाजमा वाचिक, शारीरिक र मानसिक यी तिनै हिंसाहरूबाट महिलाहरू बढी मात्रामा पीडित भएको हामी पाउँदछौँ। समष्टिगत रूपमा महिलाहरू नै चाहिँ लैङ्गिक हिंसाको शिकार भएको पाइए तापनि कहीँ कतै ठाउँहरूमा पुरुषहरू पनि लैङ्गिक हिंसाको शिकार भएको हामीले सूचनाहरू प्राप्त गरेका हुन्छौँ। त्यो मात्रै होइन, महिला र पुरुष मात्रै हिंसामा पर्ने होइन, कहीँ कतै तेस्रो लिङ्गी अथवा महिला र पुरुष बाहेकका अन्य लिङ्गी मानिसहरू पनि हिंसामा परेको हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दा यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानले मात्रै महिला विरुद्धका हिंसा मात्रै होइन, पुरुषलाई हुने हिंसा, महिलालाई हुने हिंसा, अन्य लिङ्गीहरूलाई हुने हिंसा समेत यसले समष्टिगत रूपमा लिने गर्दछ। त्यस कारणले गर्दा समग्रमा हामीले के बुझ्नु पर्दछ भने हामीले कुनै कुरा बोल्नु अगाडि सोचेर बोल्नुपर्ने रहेछ, ताकि हाम्रा वचनहरूद्वारा कसैलाई हिंसा नहोस्, कसैलाई दुर्भाव नहोस्, कसैका प्रति नराम्रो नलागोस् भन्ने बुझ्नुपर्ने रहेछ। दोस्रो चाहिँ हामीले शारीरिक रूपमा नराम्रो काम गर्नु नहुने रहेछ, अरूलाई हिंसा गर्नु नहुने रहेछ भन्ने कुरा। र अर्को चाहिँ कसैका प्रति नकारात्मक सोच राख्नु पनि हिंसा हो, किनकि तपाईँले आज एउटा कसैका प्रति दुर्भाव राखेर सोच्नुभयो भने आज सोच्नुहुन्छ, भोलि सोच्नुहुन्छ, पर्सि सोच्नुहुन्छ, निरन्तर सोच्दा सोच्दै तपाईँले सोचेको काम एक दिन गर्नुहुन्छ र त्यसले एउटा गम्भीर दुर्घटना निम्त्याउँछ, त्यसले एउटा गम्भीर हिंसा परिणत गर्दछ भन्ने कुरा यसबाट बुझिन्छ। त्यस कारणले गर्दा उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, विद्यार्थी साथीहरू, उपस्थित महानुभावहरूलाई हाम्रो अनुरोध के छ भने हामीले गर्ने विभिन्न एक्टिभिटिजहरू, हामीले गर्ने विभिन्न क्रियाकलापहरू, हामीले आफू केन्द्रित भएर गर्ने क्रियाकलापहरूले अरूका प्रति कुनै पनि असर नहोस् भन्ने कुरा सोचेर हामीले गर्नुपर्दछ भन्ने कुरा यहाँ राख्दै यस कार्यक्रममा उत्साहजनक उपस्थिति जनाउनुहुने विभिन्न विद्यालयका विद्यार्थी साथीहरू, शिक्षक साथीहरू, कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी नेतागण साथीहरू लगायत कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी तथा सम्पूर्ण मित्रवत महानुभावहरूलाई यस कार्यक्रममा म बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 को अध्यक्षको तर्फबाट र सम्पूर्ण कार्यालयको तर्फबाट हार्दिक स्वागत भन्दै तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
नम्बर 3 देखि वडा नम्बर 5 सम्मको प्रभात फेरी कार्यक्रमका संयोजक बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 का श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यू, इलाका प्रहरी कार्यालय चकरघट्टीका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय चकरघट्टीका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय चतराका प्रमुखज्यू, विभिन्न वडाबाट पाल्नुहुने जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख प्रतिनिधिज्यूहरू, विद्यालयका शिक्षकज्यूहरू, यो अभियानमा संलग्न हुनुहुने बराहक्षेत्र नगरवासी सम्पूर्ण आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू लगायत उपस्थित सबैलाई बराहक्षेत्र नगरपालिका तर्फबाट हार्दिक नमस्कार। समय धेरै ढिला भइसकेको छ, विद्यार्थी भाइ बहिनीहरूको समय लिइरहेका छौँ, त्यसो भएकाले मैले धेरै कुरा राख्दिनँ। हामी 16 दिने अभियानमा छौँ, लैङ्गिक हिंसा विरुद्धको विभिन्न कार्यक्रमहरू बराहक्षेत्र नगरपालिकाभरि नै हामी सबै 11 वडामै सञ्चालन गरिरहेका छौँ। यो सभ्य समाज, सुन्दर देश, सुन्दर समाजलाई प्राकृतिक रूपमा, न्यायिक रूपमा लैङ्गिक हिंसाका विभिन्न घटनाहरूले, लैङ्गिक हिंसाका विभिन्न प्रवृत्तिहरूले
आयो त सर।
दूषित बनाइरहेको सन्दर्भमा विश्वभरि नै लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन भएका छन्। त्यही अन्तर्गत हामी हाम्रो क्षेत्रमा, हाम्रो देशमा लैङ्गिक हिंसा हामी गर्दैनौँ, हुन दिन्नौँ र समाजलाई सभ्य बनाउँछौँ, सुन्दर बनाउँछौँ। हाम्रो देश, हामी, हाम्रो भविष्य हामी सबै मिलेर बनाउँछौँ भन्ने अभियानका साथ यी विभिन्न कार्यक्रममा संलग्न छौँ। जानेर नजानेर, चाहेर नचाहेर समाजमा अहिले पनि लैङ्गिक हिंसाका घटनाहरू पर्याप्त हुने गरेका भएका, त्यसले समाजलाई, व्यक्तिलाई, परिवारलाई सँगसँगै राष्ट्र विकासमा समेत असर परिरहेको हामी पाएका छौँ, पाउँछौँ। कानुन र संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा समाजका सबै वर्ग, सबै लिङ्गका मान्छेहरूको समान सक्षमता नहुँदा लैङ्गिक हिंसा जस्ता घटनाहरूले प्रश्रय पाएको छ। त्यसो हुनाले हामी हाम्रो तर्फबाट सबै सक्षम हुन, सबै क्रियाशील हुन जरुरी छ। त्यसो भयो भने हिंसाका घटनाहरू आफै सक्षम भयो भने घट्दै जाने कुरा यहाँहरूलाई विदित छ। र यो हिंसा विरुद्धको बराहक्षेत्र नगरपालिका अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रममा संलग्न हुनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, विद्यालयहरू लगायत उपस्थित आमा बाबु, दाजुभाइ, दिदीबहिनी सबैलाई बराहक्षेत्र नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो 16 दिने अभियानले हामी वर्षका 365 दिनै लैङ्गिक हिंसा हाम्रो घरमा, टोलमा, समाजमा हुन दिनौँ, गर्दैनौँ भन्ने बाचासहित यहाँहरू सबै लाग्नुहुनेछ भन्ने अनुरोध गर्छु। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई यो देशलाई सुन्दर बनाउने, यो देशको भविष्यलाई निर्माण गर्ने र आफ्नो भविष्यलाई सुनिश्चित सुन्दर बनाउने अभियान अभिभारा तपाईँहरूको काँधमा छ। अब।
आफ्नो घरमा, आफ्नो टोलमा, आफ्नो समाजमा, आफ्नो विद्यालयमा सबैमा लैङ्गिक हिंसाका घटनाहरूलाई, लैङ्गिक हिंसालाई हुन नदिन यहाँहरूको प्रयत्न रहोस् भन्ने उज्जवल भविष्यको कामना सहित
हामीले 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान गर्दै गर्दा हिंसा के हो भन्ने विषयमा र हिंसा कसरी हुन्छ भन्ने विषयमा 5 नम्बर वार्डका वडाध्यक्षज्यूले आफ्ना विचारहरू राखिसक्नु भएको हुनाले वास्तवमा हिंसाले चाहिँ हामीलाई दुईटा कुरा दिन्छ, एउटा घृणा गर्छ र अर्को पीडा दिन्छ। यो घृणा र पीडाले मान्छेलाई वास्तवमा अपमान जस्तो र विभेद जस्तो गर्छ र यो अपमान र विभेदको कारणले गर्दा उसले आफ्ना सफल कार्यलाई गर्नको निम्ति चाहिँ रोक्ने गर्छ, बाधा गर्छ। त्यसैले त्यस्ता बाधाहरू गर्दाखेरि होनहार आफैमा सक्षम, योग्य र क्षमता हुँदाहुँदै पनि मान्छे अघि बढ्न सक्दैन र यो सँगसँगै उहाँहरूले गर्न सक्ने साझेदारी कुराले दुईटा रथका, एक रथका दुई पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा चाहिँ कमजोर बन्छ र अगाडि बढ्नको निम्ति, विकास हुनको निम्ति अथवा प्रगति हुनको निम्ति रोक हुन्छ। त्यसैले यो विभेदहरू, त्यसैले यो हिंसाहरू, त्यसैले यो अपमानहरू, त्यसैले यो घृणाहरू, त्यसैले यो पीडाहरूको अन्त्य हुनुपर्छ भन्ने यो अभियान अन्तर्गतमा हामीले अन्तर्राष्ट्रिय नै लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान गरिरहेको हुँदा यहाँहरू विद्यार्थी भाइ बहिनीहरूले विशेष त र हामी विशेष गरेर अब महिला हिंसाको, बालबालिकाको हिंसासँग समाजमा र सामाजिक कुरीतिको पनि हिंसाको कुरा उठेको हुन्छ। त्यसो भएको हुनाले सबभन्दा महिला हिंसा बचाउने हो भने चाहिँ पुरुष नै सचेत हुनुपर्छ, चेतना अभिवृद्धि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले जबसम्म हामी पुरुषहरूले महिला हिंसाको विरुद्धमा हामीले अभियान गर्दैनौँ तबसम्म महिला हिंसालाई चाहिँ न्यूनीकरण गर्न सक्दैनौँ, समाप्त पनि गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसकारण यी अभियान सँगसँगै अब आउँदै गर्दा चाहिँ आउने कार्यक्रममा फेरि पनि भेट हुने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रममा जो जो जहाँ जहाँबाट विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, जनप्रतिनिधि साथीहरू सबै र तपाईँ विद्यार्थी भाइ बहिनीहरू उपस्थित रहनु भएको छ। त्यस्तै गरेर क्लबहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै
अभियान,
सभ्य समाजको पहिचान,
लैङ्गिक हिंसा विरुद्धको अभियान।
घर सार्दिने विश्व शान्तिको आधार।
दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज।
घर समाजको एकबद्धता।
सभ्य समाजको पहिचान। निर्माण गरौँ, निर्माण गरौँ। लैङ्गिक हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। लैङ्गिक हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ।
जोडी जोडी।
बराबर, बराबर। महिला पुरुष बराबर, बराबर, बराबर। अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। महिला पुरुष बराबर, बराबर, बराबर।